एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन, ठगिरहेका छन्। कसैले 1,45,000 पनि दिएको देखिन्छ। तर दुःखलाग्दो कुरा चाहिँ यो देश र मुलुकका नागरिकहरू दूर दराजमा छन्। यो भगवान गौतम बुद्ध जन्मेको देश हो। 21 गतेदेखि म कार्यक्रम देशका पश्चिमी भेगहरू चितवन र नवलपरासीमा रहेका दुखी पीडित र तर यो मेसिन लगिसके पछाडि निशुल्क रूपमा उपचार गर्नुपर्नेछ, पैसा लिएर उपचार गर्न पाइने छैन। जहाँ आज पनि नागरिकहरू मरिरहेको छ ती नागरिकको जीवन रक्षाका लागि हामी 24 गते कालीकोटमा हुनेछौँ। हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ।
अब चाहिँ
देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई दशमलव जोडी बिन्ती छ, नमस्कार। यतिखेरको अवस्थामा देशभरि महामारी फैलिएको छ। यो महामारी फैलिएको बेला यो देश, यो राष्ट्र, विभिन्न सङ्घ संस्था, विभिन्न अभियानहरूले राष्ट्रका नागरिकहरूको जीवन बचाइरहेका छन्। तर दुःखलाग्दो कुरा चाहिँ जति सरकारले गर्नुपर्ने हो त्यो काम नगरेको अवस्थामा आज यो देश र मुलुकका नागरिकहरू दूर दराजमा छन्। सबै नागरिक, सबै दाजुभाइहरू काठमाडौँमा मात्रै छैनन्, दूर दराजमा पनि आज अक्सिजन नपाएर, त्यहाँको स्वास्थ्य सामग्री नपाएर सयौँ नागरिकहरू, सयौँ दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन हामीले गुमाइरहेको अवस्था छ। प्रत्येक दिन गुमाइरहेको अवस्थामा हामीले कसरी नागरिकहरूको जीवनलाई रक्षा गर्ने? यतिखेरको समय भनेको एक अर्कालाई विवाद गर्ने समय होइन। यतिखेरको समय भनेको एक अर्कालाई आरोप र प्रत्यारोप लगाउने समय होइन। यतिखेरको समय भनेको हामी सबै मिलेर देशका सबै नागरिकको जीवन रक्षा गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि बोधिसत्व विहारले अहिले अक्सिजन मेसिनहरू जस्तै अक्सिजन कन्सन्ट्रेसनहरू लगायत खाद्य सामग्री, स्वास्थ्य सामग्रीहरू देशका विभिन्न ठाउँमा सहयोग गरिरहेको छ। यही सिलसिलामा हामीले जहिले पनि भन्ने गर्छौँ, यो गौतम बुद्ध भगवान गौतम बुद्धको देश हो, यो भगवान गौतम बुद्ध जन्मेको देश हो। गौतम बुद्धले जहिले पनि भन्ने गर्नुभएको छ। गौतम बुद्धले जहिले पनि भन्नुहुन्छ हत्या गर्नुहुन्न, हिंसा गर्नुहुन्न। गौतम बुद्ध भगवानले जहिले पनि भन्नुहुन्छ कि कुनै पनि मान्छेको जीवन बचाउनुपर्छ। हामी नेपालीहरू आज गौतम बुद्ध भगवान जस्तो जन्मेको देशमा जन्मिन पाउँदा विश्वकै सबभन्दा उत्कृष्ट, विश्वकै सबैभन्दा महत्त्व भएको आफ्नो छाती चौडा भएको महसुस हुन्छ। त्यसै गरी गौतम बुद्धकै चेला बोधिसत्व विहारका मास्टर
मास्टर हुइङ गङ्सी।
हुइङ गङ्सीले यो देशका धेरैभन्दा धेरै नागरिकको जसरी गौतम बुद्धले मान्छेको जीवनको रक्षा गर्नुहुन्थ्यो, त्यसै गरी अर्का गौतम बुद्ध भन्छु म, मास्टर हुइङ गङ्सीले यो देशका नागरिकको जीवन रक्षाका लागि आज रात दिन अहोरात्र खटिनु भएको छ। उहाँका लागि म हृदयदेखि र 3 करोड नेपाली जनताको तर्फबाट नमन गर्न चाहन्छु। र यही सिलसिलामा आज पनि हजारौँ, प्रत्येक दिन 1000 2000 सम्म नागरिकहरूलाई खाना खुवाउने कार्यक्रम काठमाडौँ उपत्यका मात्र होइन, देशभरि भइरहेको छ। त्यही कार्यक्रम सिलसिला अन्तर्गत हामीले हरेक नागरिकहरूको अक्सिजन नपाएर आज नागरिकको जीवन मरिरहेको छ। एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन, अक्सिजन नपाएर दूर दराजमा नागरिक प्याक प्याकी गरेर तडपिएर मरेको छ। त्यही सिलसिला कार्यक्रम अन्तर्गत बोधिसत्व विहारको कार्यक्रम अन्तर्गत रहेर म आफै ज्ञानेन्द्र शाही, हाम्रो वरिष्ठ गायक तिलक बस्नेत, त्यस्तै गरी हाम्रो शान्त शर्मा लगायतको टिम यही भोलि 21 गतेदेखि म कार्यक्रम देशका पश्चिमी भेगहरू जस्तै प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश, प्रदेश नम्बर 6 कर्णाली प्रदेश, प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशमा नागरिकको जीवन रक्षाका लागि दूर दराजमा अक्सिजन मेसिन, जसको मूल्य आज यो देशमा लिनेवालाहरूले 1,90,000 सम्म लगिरहेका छन्, एउटा मेसिनको ठगिरहेका छन्, कसैले 1,45,000मा पनि दिएको देखिन्छ। 1 लाख 1.5 लाख भन्दा बढीको अक्सिजन मेसिनहरू 250वटा मेसिन 4वटा प्रदेश, प्रदेश नम्बर 4, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250वटा मेसिन दूर दराजका गाउँमा गएर लाखौँ जनताको जीवन रक्षा गर्नेछ। यसका लागि तपाईँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। त्यसैगरी कार्यक्रम सिलसिलामा जीवन रक्षाका लागि म कार्यक्रम घोषणा गर्न गइरहेको छु। पहिलो दिन भोलि 21 गते चितवन र नवलपरासीमा, बिहान चितवनमा हामी हुनेछौँ भने चितवन र बेलुका नवलपरासीमा बस्नेछौँ। चितवन र नवलपरासीमा रहेका दुखी पीडित र त्यहाँका स्वास्थ्य संस्थाहरूले जसले अक्सिजन मेसिन नपाएर जीवन गुमाइरहेका छन् उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी 22 गते लुम्बिनीमा हामी बस्नेछौँ। भगवान गौतम बुद्ध जन्मेको प्लेस, भगवान गौतम बुद्धको जन्मस्थल, विश्वकै पवित्र माटो, गौतम बुद्धको आस्थाको, गौतम बुद्धको भूमिमा, गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मस्थलमा लुम्बिनीमा हामी 22 गते बस्नेछौँ। 22 गते लुम्बिनी र त्यसै गरी 22 गते बेलुका हामी गुल्मी पुग्नेछौँ। गुल्मीमा भएका स्वास्थ्य संस्थाहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले तिलक बस्नेतजीलाई अगाडि बढाएका छौँ। त्यसै गरी 23 गते हामी दाङ जानेछौँ। 23 गते हामी दाङमा हुनेछौँ। 23 गते दाङ र कोहलपुरमा, बाँके जिल्लाको कोहलपुरमा हामी रहनेछौँ। दाङ र दाङका आसपासका जिल्लाहरू रुकुम, रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लामा कसैलाई यदि आवश्यकता परेको छ, कुनै स्वास्थ्य सङ्घ संस्थालाई यो मेसिनको आवश्यकता परेको छ भने हामीलाई निवेदन दिएर हामी दाङमा भएको बेला तपाईँले यो मेसिन निःशुल्क पाउनु हुनेछ। तर यो मेसिन लगिसके पछाडि निःशुल्क रूपमा उपचार गर्नुपर्नेछ, पैसा लिएर उपचार गर्न पाइने छैन। यदि गरेको खण्डमा नेपालको कानुन प्रयोग गरेर त्यो मेसिन जफत गरिनेछ। त्यसै गरी 23 गते कोहलपुरमा हुनेछौँ। कोहलपुरमा भएको बेला बर्दियाका साथीहरूले र आसपासका जिल्लाका साथीहरूले सहयोग गर्न, सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 24 गते हामी सुर्खेत पुग्नेछौँ, कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा। र त्यसै गरी 24 गते बेलुका हामी सुर्खेतका आसपासका जिल्लाहरू जाजरकोट, दैलेख लगायतका जिल्लाका साथीहरूले, त्यहाँका स्वास्थ्य सङ्घ संस्थाहरूले हामीलाई सहयोगका लागि निवेदनसहित अपिल गर्न सक्नुहुनेछ। हामी तपाईँलाई स्वास्थ्य सामग्री अक्सिजन मेसिन तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी सुर्खेतबाट 24 गते बेलुका हामी कालीकोटमा जानेछौँ। कालीकोटमा हामी बस्नेछौँ। कालीकोटका दूर दराजबाट जहाँ अहिले पनि मोटर पुग्दैन, जहाँ आज पनि नागरिकहरू मरिरहेको छ, ती नागरिकको जीवन रक्षाका लागि हामी 24 गते कालीकोटमा हुनेछौँ। कालीकोटका स्वास्थ्य सङ्घ संस्थाहरूले सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्था जसले निःशुल्क उपचार गर्छन् उहाँले सम्पर्क गरेपछि हामी त्यो मेसिन उपलब्ध गराउनेछौँ र नागरिकको जीवन रक्षा गर्नेछौँ। त्यसै गरी 25 गते हामी जुम्ला जानेछौँ। जुम्लाको हामी सिन्जामा बस्नेछौँ। 25 गते जुम्ला सिन्जा र सिन्जाका आसपासका क्षेत्रमा हामीलाई आवश्यक परेको खण्डमा त्यहाँका सङ्घ संस्था, त्यहाँका गाउँपालिका, नगरपालिकाहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी निःशुल्क रूपमा दिनेछौँ। तर यो मेसिन लगिसकेपछि एक रुपियाँ पैसा पनि कसैले बिरामीसँग असुल गर्न पाउने छैन। यदि गरेको ठहर भएमा हामी कानुन अन्तर्गत रहेर त्यसलाई सजाय गर्नेछौँ। त्यसै गरी 26 गते हामी रारा पुग्नेछौँ। रारा नेपालकै एसियाकै सबभन्दा ठुलो ताल रारा मुगु पुग्नेछौँ। मुगु पुगिसके पछाडि मुगुका आसपासका जिल्लाहरू जस्तै हुम्ला, डोल्पा, कालीकोट त हामी पुगि नै हाल्छौँ। हुम्ला र डोल्पाका नागरिकले मुगुमा हामीलाई सम्पर्क गर्न सक्नेछन्। हामी त्यहाँ पनि उहाँहरूलाई सामान उपलब्ध गराउनेछौँ। त्यसै गरी 28 गते हामी फेरि सुर्खेत फर्किनेछौँ। सुर्खेत फर्किनभन्दा अगाडि दैलेख र अछामका साथीहरूले हामी सुर्खेत भएको बेला हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 29 गते हामी फेरि महेन्द्रनगर र कैलालीबाट हामी महेन्द्रनगर बस्नेछौँ। महेन्द्रनगरमा हामी बस्नेछौँ।
महेन्द्रनगरका आसपास र कैलालीका आसपासका जिल्ला बर्दिया लगायतको अछाम लगायतका जिल्ला बाजुरा लगायतका जिल्लाका साथीहरूले हामीलाई कैलालीमा सम्पर्क गर्न सक्नुहुनेछ। र कैलालीबाट हामी 29 गते महेन्द्रनगर कैलाली बसिसकेपछि 30 गतेदेखि असार 6 गतेसम्म सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुराको आसपासको क्षेत्रमा हामी रहनेछौँ र हामी 7 गते काठमाडौँ फर्किनेछौँ। हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कका लागि हामीले यी यी नम्बरहरू अब प्रोभाइड गर्नेछौँ। सर, मलाई नम्बर चाहियो, तपाईँको पनि एउटा नम्बर दिनु पर्यो, 3वटा नम्बर दिउँ है, तर हामीसँग हिँड्ने मान्छे चाहिन्छ।
सीताको दिन हिँड्ने मान्छेको
कति छ? 98 43 छ।
सीता आचार्य।
सीता आचार्य, सम्पर्कका लागि सीता आचार्य 98 43 0 19 841, 98 43 0 19 841। र अर्को एउटा नम्बर रहनेछ तिलक बस्नेत। तिलक बस्नेतको नम्बर रहेको छ 98 61 20 18 23, 98 61 20 18 23। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र देशभरिका नागरिक बचाउने अभियान सुरु भएको छ। भगवान गौतम बुद्धका चेला र हाम्रो मास्टरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पनि, र त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को शान्ता शर्माको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ, 98 60 98 60 3 3 11 18 0, 9860311180। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा शर्तहरू यस प्रकारका रहेका छन्। निशुल्क उपचार गर्ने सरकारी तथा निजी सामुदायिक स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। कुनै व्यक्तिलाई हामी उपलब्ध गराउने छैनौँ, व्यक्तिले यो मेसिन चलाउनै सक्दैन, स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। त्यसै गरेर 2 नम्बरमा आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। हामीलाई निवेदन नआउँदासम्म हामी सामान उपलब्ध गराउने छैनौँ। कारण किनभने त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्, त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्। त्यो भएको कारणले गर्दाखेरि आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। र त्यसै गरी अक्सिजन उपलब्ध गराउन सक्ने नसक्ने अक्सिजन प्लान्ट नभएका स्वास्थ्य संस्थाले मात्र यो सामान पाउनेछन्। अक्सिजन उपलब्ध गराउन सक्ने तर अक्सिजन प्लान्ट भएका स्वास्थ्य सङ्घ संस्थाले यो मेसिन पाउने छैनन्। त्यसै गरी यदि माथि उल्लेखित गरिएका शर्त पुरा नगरेमा आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही नेपालको संविधान बमोजिम आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही क्षतिपूर्ति सहित उपलब्ध सामान जफत गर्न सक्नेछ। त्यो भएको हुँदा देशभरि अब पहिलो कार्यक्रम हाम्रो अहिले यति ठाउँमा हुनेछ। दोस्रो कार्यक्रम हामी पूर्वतिर हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 लाई लक्षित गरेर आउनेछौँ। यसका लागि तपाईँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूर दराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। हस्, धन्यवाद। दुई तिनवटा क्याटेगोरी भनेर शर्मा सर, तिनटै क्याटेगोरी देखाउनुपर्छ क्या हामीले। होइन, यहाँ तल हामीलाई उ चाहिने भयो क्या, यो क्यामेरा त उता गइहाल्छ नि।
प्रमिला, प्रमिला।
बहिनी यसो गरौँ न, ऊ यो सानो यहाँ च्यात्नु होइन, जोड्दा भइगयो नि।
दिनुहोस् त,
चलिहाल्छ नि।
एकछिन पानी हाल्नु, यसरी पानी हाल्नु, ल यसरी यहाँ म्याक्सिमम् पानी भनेर हुन्छ। यसरी पानी राख्ने। अब त्यहाँ आउनुहोस्, यसरी यसरी जोड्ने, यहाँ लक गर्न पर्यो। अब त्यसपछि पहिला यो जोडाउन सक्छ है। यो पानी पानी हाल्नु,
पानी, मिनरल वाटर हाल्नुपर्छ, क्लिन वाटर हाल्नुपर्छ।
क्लिन वाटर र सफा पानी हाल्नुपर्छ यसमा।
यो खोलिस न।
पानी
डिस्टिलै हाल्नु कि?
त्यो एभ्री वान डे
पानी थपेर
यसको अन अफ यही मात्रै हो।
चेन्ज गर्ने, एभ्री डे चेन्ज गर्ने।
यसको अन अफ कुन हो?
यसरी
बत्ती नआएन नि यहाँ।
उता छ
अहिले एकछिन यो पहिला यतापट्टि छैन होला, अनै छ
छैन, बत्ती आएन त हरियो होइन।
गयो। त्यसमै बत्ती आएको छ
आयो आयो आयो।
आयो आयो आयो।
यहाँ आयो
अनि यो एउटा यो यतापट्टि साइडमा जोड्नुपर्छ है।
हजुर, यसरी
अन भयो।
अन छ, त्यहाँ बत्ती आयो, अन छ, आयो के गएको
होइन, अफ हो, अन गर्नु न।
त्यो राम्रोसँग जोडिएको छैन क्या, प्लग
अलि त रहेछ।
खै
आउने जाने गरिरहेछ।
यहाँ अन भएको अफ भएको अन छ,
अन भयो।
त्यो अगाडि नजाने धेरै हाम्रो
अन यसरी
ए अँ भयो। अब यो चेक गर्नुपर्छ पहिला, यसले हावा फालेको छैन भनेर होइन।
हावा फाल्छ कि अक्सिजनै पाउँछ नि।
अक्सिजन अक्सिजन फाल्छ यहाँ यसरी एकैछिन
हावा भनेको यो जब यो बल फाल्छ नि, आइरहेछ।
एकैछिन। ल अक्सिजन आइराखेको छ यहाँनिर।
एकछिन आइज नि।
यो दूर दराजमा दुर्गममा, सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन सकिँदैन,
यहाँ चाहिँ पहिला चेक गर्नु पर्यो आएको छ कि छैन है।
सिलिन्डर लिएर मात्रै हुँदैन, सिलिन्डर रिफिल गर्नुपर्छ, त्यो झन्झट चाहिँ
रिफिल गर्ने हट्यो मेसिनै।
पानी पनि चेन्ज गरिराख्नुपर्छ यस्तो 24 घन्टामा चाहिँ पानी चेन्ज गर्ने।
ए आयो।
जति लिँदै गइसकेपछि पानी घट्दै जान्छ।
अब यसमा जोड्ने, यसरी जोड्ने।
सके पनि नसके पनि 24 घन्टामा चेन्ज गर्ने।
यो चाहिँ 250वटा पिसहरू
अनि यतापट्टि हेर्नु पऱ्यो है,
टोटल 720।
जाँदैछ, जम्मा 700वटा पिसहरू, 720वटा पिस।
यो चाहिँ यसरी बटारिनु भएन, बटारिनु भएन, यो सिधा गरेर लाउनुपर्छ लाउनेले है। अब यो लाउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ हेर्नु पऱ्यो, यो चाहिँ अक्सिजनको फ्लो कति, हामीले कति लिटर पर मिनट हामीले लिन्छौँ भनेर हेर्नु पऱ्यो।
अब लाउन
यो चाहिँ जिरोमा भएको होइन, यहाँ बन्द भएको। अब हामीले चाहिँ कति चाहिन्छ होइन, बिरामीलाई कति चाहिन्छ, थोरै चाहिएको छ है, थोरै चाहिएको छ भने 2 लिटर पर मिनट भनेर यहाँ राख्छ। यसको म्याक्सिमम् लेभल भनेको रेडमा दिइरहेछ, योभन्दा हामी माथि जानु मिलेन, यसले यहाँ योभन्दा माथि नजा भन्छ होइन, योभन्दा माथि हामी जानु मिल्दैन। यसको चाहिँ क्यापासिटी भनेको 5 लिटर पर मिनट, किनभने 5 भनेर लेखाएको छ नि होइन, 5 लिटर पर मिनट, यो 5 लिटरको हो, त्योभन्दा योभन्दा बेसी जान मिलेन। अलिक गाह्रो भएको छ भने यहाँसम्म जान मिल्यो, योभन्दा माथि जान मिलेन। त्यसपछि यसले यस्तै गरेपछि
एउटा पेसेन्टलाई पर मिनट एकदम म्याक्सिमम आवश्यक पऱ्यो भने 5 लिटर।
5 त्योभन्दा जान सकिँदैन, यसको क्यापासिटी नै त्यति छ। अब यो बढाएपछि घटाएपछि मात्रै यो लाउने, किनभने भत्ता आउँछ, भत्ता आउँछ, तर्सिन्छ नि त होइन।
यसलाई
अनि अब यो चाहिँ
मै लगाउँछु
त्यहाँ छ।
यो बटारेकोलाई सिधा गर्ने होइन, बटारेर
वासी वासी लाउनुपर्छ।
यो अनि एकपटकमा एकजनाले मात्रै युज गर्न पाउने,
यो दुइटाले
अर्को कहाँ जोड्नु पाइयो?
केस हेरेर हो होइन,
दुईजनाले
यो नाकमा राख्नुहुन्छ उहाँले होइन, नेजलमा।
यस्तो गरेर यसरी लाउने।
अनि त्यसपछि
कस्तो छ अक्सिजन?
अब मिठो छैन, तितो छैन, स्वादै छैन,
त्यो स्वादै छैन।
सर आइरह्यो। अनि यो चाहिँ हामीले पछाडि घटाउन बढाउन मिल्छ है, यसरी लाउने।
सर आइराखेको छ।
लगाउँदाखेरि चाहिँ पोजिसन चाहिँ सुत्दा उठ्नै नसक्ने मान्छे छ भने त सुतेरै लाउनु पऱ्यो। भर्सक चाहिँ उसको चाहिँ अलिकति यो लेभल चाहिँ होइन सुतेको, यो चाहिँ अलिकति उठेको हुनु पऱ्यो कि चेयरमा बस्छौँ नि हामी, त्यस्तो खालको भयो
यसरी लाउने। अब यसलाई घटाउन चाहिँ
एकैचोटि हुन्छ कि दाइ?
भने सजिलो हुन्छ। कोल्टे फेरेर लिन मिल्यो। अब यो चाहिँ फेरि बाफ लिने हो है, यहीँबाट लिनु मिल्छ, यहीँबाट यो त्यसको सट्टा यो जोड्ने, खोल्ने चाहिँ पछाडि तान्ने,
यो खोल्ने कसरी? खोल्ने ओके,
पछाडि तान्ने, अनि यसरी नै खोल्ने। बाफ लिने पनि यही हो होइन।
अब बाफ चाहिँ कसरी?
यो मेसिन कति समय काम गर्छ?
24 घन्टा
कति वर्ष?
कति वर्षसम्म
कति वर्ष, 2 वर्षको how many years warranty master?
हुन्छ कसैको कसैको चाहिँ अब दमको रोगीहरूको चाहिँ आस्थालिन इप्राभेन्ट भन्ने हुन्छ होइन, त्यो बाहेकको भनेको चाहिँ यत्तिकै नर्मल सलाइन मात्र हालेर लिन मिल्छ। यो चाहिँ 2 अथवा 2देखि 4-5 एमएलसम्म हालेर यहाँ बन्द गर्ने, नर्मल सलाइन है, पानी हुँदैन यसमा चाहिँ, नर्मल सलाइन हाल्ने होइन। अनि त्यो यसको पछाडिपट्टि यहाँ जोड्ने छ कनेक्टर, यहाँ जोड्ने
ए बाफ अब कसरी आउँछ बाफ?
अनि लिने क्या, यसरी तान्ने, मुखबाट तान्ने।
ए मुखमा हाल्ने यसरी।
है?
खै लिनुहोस् त अब।
यो फेरि धुनुपर्छ पछि है, एकजना लिनुपर्छ होइन।
है त
अहिले त खोलेकै छैन नि, यहाँ हामीले हालेकै छैनौँ नि त केही,
ए
के पनि आउँदैन
त्यहाँ केही छैन।
ए ए औषधि हाल्नु पर्यो।
यहाँ हालेको छैनौँ नि त। यहाँ दबाई हाल्नुपर्छ, दबाई हाल्नुपर्छ। अनि दबाई हालेपछि चाहिँ यसरी आउँछ, आउँछ है, यहाँ आउँछ
ए आइसक्यो
बाफ आयो।
बाफ होइन, ऊ आउँछ। अहिले त हामी केही हालेको छैनौँ, पानी हालेर हेर्ने त, पानी हालेर
अक्सिजन। खै पानी दिनुहोस् त।
ठिक छ, ठिक छ, होइन पर्दैन त्यो ए आयो बाफ आयो,
आयो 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 आयो।
यसलाई किन फोहोर बनाउनु होइन, यो एउटा सिकाइदिएको मात्र हो।
पर्दैन पर्दैन।
हस्, thank you.
यो भयो होइन। अनि एकजनाले युज गरिसकेपछि रिप्लेस गर्नु अगाडि सफा गर्ने, क्लिन राख्नु पऱ्यो नि त होइन।
यो फेर्नुपर्छ। ए
अनि यसरी गरेर यसलाई धोएर पखालेर सुकाएर राख्ने होइन।
यो सही।
अनि त्यसपछि यो बन्द गरेँ है मैले।
ओके,
अनि यो चाहिँ फेरि यो।
यो किसिमको सामान जान्छ है,
हजुर।
यो सामान जाने हो मेन।
सर यसलाई के भन्छ, के हो यो चाहिँ?
यो चाहिँ तपाईँको अक्सिजन कन्सन्ट्रेसन भन्छ, यो चाहिँ अक्सिजन उत्पादन गर्ने मेसिन हो।
ए
अनि यो सेनिटाइजरहरू पनि जान्छ र यो जो सेनिटाइजर छर्ने सबभन्दा ठुलो मेसिन हो, यो सेनिटाइजर छर्ने सबभन्दा ठुलो मेसिन हो, यो पनि जान्छ।
हजुर।
अरू सब सामग्री पिपीहरू जान्छन्। यो चाहिँ तपाईँको एउटाको प्राइस अहिलेको बजारको मूल्यमा कसैले 1,05,000 5 लिटरको छ भने होइन, अनि कसैले यो 10 लिटरको छ भने कसैले 1,90,000सम्म, कसैले 1,45,000, तर कहीँ पनि दिएको छैन। यो एउटा मात्र होइन कि 720वटा पिस हामी देशैभरि दिन्छौँ। करिब करिब 10 करोडसम्मको सामान जान्छ देशभरिलाई है, यो आइटम मात्रै। अनि यी सबै अब हाम्रो चाहिँ के छ भने दूरदराजमा जहाँ काठमाडौँ उपत्यकाभन्दा बाहिर जहाँ सुविधा नपुगेको ठाउँमा जहाँ अक्सिजन बोक्न सक्दैनन् त्यहाँ मेसिनै लगेर राखिदिएर जनता बचाउनुपर्छ र नागरिक बचाउनुपर्छ। हस्, धन्यवाद।
यता पनि।